भानु चोक ट्याक्कै नदी। ल। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Banta Rai from YouTube Delta. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज हिजै आएको म चाहिँ यहाँनिर धरान नानाकोमा। अनि आज चाहिँ हामी जाँदैछौँ तिनजना तिनजुरे, तिनजना तिनजुरे, म, अंशु अनि समिक्षा जाँदैछौँ। अंशुले हिँड न, के भएको? बाई बाई बोइज, खानु बाई। देमाले भरे ससेज पकाएर खुवाउनुहुन्छ हस्। अनि हामी चाहिँ अब लाग्यौँ सबैजना। अनि हामी चाहिँ अब जाँदैछौँ, गाडीमा जानुपर्ने साथीहरू, स्कुटीमा अटेन तिनजना, त्यही भएर हामी चाहिँ गाडीमा जाँदैछौँ कि जाने तिनजना स्कुटीमा। तर हामी भानुचोकबाट गाडी आउँछ भनेर काम गरेको, हेरौँ अब के हुन्छ कसो हुन्छ, म हजुरलाई देखाइहाल्ने छु है त। हामी चाहिँ लाग्यो पल्टन होइन। आज तिनजनाको तिनजुरे घुमाइ कस्तो हुने हो थाहा छैन। सबैजना हामी नयाँ नयाँ तिनजुरे जाने। यो पनि गएको छैन, अंशु पनि गएको छैन, म पनि गएको छुइनँ, फर्स्ट टाइम गएको है मेरो दिदी। बाई बाई, राम्ररी बस्नु होला। हँ? अनि झन्डै नचिनेको लाग्यो। अब कस्तो गर्मी छ हौ यतातिर भने, ज्याकेट पातलो पातलो लाएर गएको छौँ भरे उहाँ माथि जाडो भयो भने छैन। हामी चाहिँ आइसकेको छौँ यहाँ भानु चोक ट्याक्कै हाम्रो यहाँ छ घन्टाघर। अब तिनजुरे जाने बस चाहिँ पर पाउँछ होला। ल, हामी तिनजुरे जाने, तिनजुरे यहाँ चाहिँ यहाँ कहाँ? यो यहाँ अरे। औ, तिनजुरे। हामी चाहिँ यो गाडीमा जाने भयौँ अनि माथिसम्म पुऱ्याइदिनुहुन्छ अरे 1000 अरे एकजनाको। अब हेरौँ है त। अब यहाँ दाइहरूले भन्नुभएको भरे घुर्नु पनि भ्याउँछ अरे, अनि भरे घुर्नु भ्यायो भने घुर्छौँ, भ्याएन भने उतै बस्छौँ भनेर हिँडेको खासमा चाहिँ हामी। अब हेरौँ है त के के हुन्छ। हामी चाहिँ अब ब्याक भयो गाडी, लाग्यौँ अब तिनजुरे है त। सर धरानदेखि तिनजुरे। दुईजनाको पछाडि बसिरहेको छ।
गाडी बिग्रियो भन्छ नि, त्यस्तो कहाँ गाडी बिग्रिहाल्छ हौ।
बाई। यताको बाटो चाहिँ स्काई वाक जान्छ, हामी जान्छौँ यताबाट भरे।
के छ सर?
स्काई वाक
दिव्य दर्शन भन्ने।
साँगुरीगढी गाउँपालिका भेलेटार धनकुटा हार्दिक स्वागत गर्दछ।
अनि चार पाँचजना त्यो माटोमा गाडी दिएको थियो, अहिले दुईजना निकालिनु अलिअलि अलिअलि हुन्छ क्या।
हामी यहीँ चाहिँ अहिले अरू कुन खोला पो दाजु यो? तम्मर खोला। यहाँ चाहिँ उखुहरू बेच्न राख्ने अनि टमाटर बेच्न राख्नुहुन्छ पहिल्यैदेखि नै। तम्मर खोला फाइनल्ली। हामी चाहिँ अब यहाँ दाइले एकछिन फोटो खिच्नु रोकिदिनु भएको छ, फोटो चटचट खिच्छौँ है त। भइरहेको छ हाम्रो ट्राभल। हँ? दामी भइरहेको छ। हाम्रो आजको ट्राभल टुर चाहिँ राम्रो भइरहेको छ अरे। के गर्नु र, न फोटो खिचिदिनु न फोटो खिचिदिन्छ यिनीहरू दुइटाले। यिनीहरू दुइटाले बोकेर हिँडेको कामै लाग्यो। तिमीलाई यहीँ छोडेर जान्छु होला है म। म घुमेर आएको छु, तिमीहरू कुट्दै गर ल मलाई। खोलाको माछा, माछा हौ, फिस। दाजु, के हो त्यो? के बजार हो? सिधुवा, सिधुवा हो? हिले हो त्यो? पहिला हिले आउँछ कि सिधुवा आउँछ? त्यहाँ माथि पर चाहिँ पुरा कुहिरोहरू देखिँदैछ। अब चाहिँ अलिक जाडो होला कि भन्ने एक्सपेक्टेसन छ है। ल त गर्मीले मर्ने बेला भइसक्यो। यत्रो माथि आउँदा नि हल्का भर्खर शीतल भए जस्तो हुँदैछ। गर्मी छैन। धनकुटा हिले बजारमा तपाईँलाई हार्दिक स्वागत।
हामी चाहिँ अब ट्याक्कै हिले बजार एन्ट्री गर्दैछौँ। यो चाहिँ रहेछ हिले बजार। यहाँ चाहिँ एकदम चिसो चिसो मौसम, अनि यसमा यहाँ चाहिँ स्पेसल हिले चाहिँ तोङ्बाको लागि फेमस छ। त्यही भएर यहाँ चाहिँ तोङ्बाको बिचमा यहाँ तोङ्बाको पनि राखेको रहेछ। अनि मैले साउन्ड किन अफ गरेको भने कि यहाँनिर गीत बजिरहेको थियो अनि कपिराइट लाग्दैछ, त्यही भएर मैले चाहिँ यसलाई अफ गरेर भोइस ओभर गरिरहेको छु है त यसमा। यो चाहिँ हिले बजार। अब हिले बजारदेखि हामी माथि लाग्यौँ सिधुवातिर।
हामी चाहिँ सिधुवा बजार प्रस्थान गऱ्यौँ। सिधुवा।
म चाहिँ कसैले त्यो चिनेको मान्छे भयो भने हात छोडिँदैन।
हामी चाहिँ यहाँनिर सिधुवा अलिक मासतिर, सिधुवा बजारदेखि अलिक मासतिर छौँ। अनि यहाँ चाहिँ खाना खानु गोकाउनु भएको छ। म चाहिँ अब पूजा मात्रै गर्नु पऱ्यो भनेको, अब आज बस्नु नबस्नु केही टुङ्गै लागेको छैन होइन। अनि खै अब खाएर जानु पऱ्यो, भोक लागिसक्यो। बस्नु अरे। थुक्पा पाउँछ। अनि के भन्छ, कति मजाले गुड लाएर पो बसेको रहेछ यहाँ होटलभित्रै। हामी चाहिँ अब खाजा खान्छौँ, अनि त्यहाँदेखि जाने। टाइम त खाना खाने भएको, यिनीहरू खाना खाने अरे, थुक्पा र चाउमिन त्यही भएर खाने अनि जाने। हाम्रो चाहिँ थुक्पा पनि आइसकेको छ। ओइ सिकुटी झऱ्यो। के खाने चिसो? खोर्सानी माग न। दामी मिठो भयो। हामी चाहिँ यहाँ खाजा पनि खाइसक्यौँ, खाजा पनि खाइसक्यौँ। अनि यहाँ चाहिँ बाहिर पानी पर्नु थाल्यो। अब पानी परेर यो हाल छ। अघिसम्म गर्मीले भताक भताक हुँदै त अहिले त केही देखिन छोड्यो। कहाँ छ बाटो खोज्नु पर्दैछ यहाँ।
गुराँस हेर्ने भिडियो बनाऊ खाली पोखमा
बसन्तपुर चाहिँ यही अरे। बजार खासै ठुलो रहेन रहेछ है बसन्तपुरको, कि छ अझै?
बसन्तपुर यही हो, तर असल
यहाँ आइपुग्यो बसन्तपुर।
त्यो दाजुलाई त्यसो रहेछ भने उसलाई त यही बस्नु गुराँस कि सबै यही। हामी बसेको होटल
दाइको फोन आयो।
हजुर
कता थियो है त?
ल
हामी चाहिँ भिडियो गर नि फेरि दाजु यहाँ।
उताबाट जायो भनेर
पार्क गर्नु न, चुम्लुङ यही हो क्या,
दाजुले हामीलाई यहाँ चुम्लुङ पार्क, चुम्लुङ पार्क
बोलेको साथी हो कि होइन?
चुम्लुङ पार्क यही हो, कस्तो नपत्याएको सबैजना यहीँ बसेको, यहीँ तल्लोपट्टि ठ्याक्कै
यही हो चुम्लुङ पार्क।
गाडी छ नि त,
घर।
गाडी त यही छ कि फेरि दाजु कति बेर बस्नुहुन्छ भन्ने कुरा भयो यहाँ नि।
म चाहिँ बस्दिनँ नि, कहाँ बस्छु,
दादाले हामीलाई 200 रुपियाँ दिनुभयो अरे, हामी
अनि हामी यहाँ त के अब आफै जानु?
अब यताबाट जाने हो क्या हामी।
ए दाजु स्क्याम हान्नुभयो दाजुले। म त कहाँ पत्याइरहेको। उल्लु बनाउनु दाजुले हामीलाई स्क्याम हान्नुभएको छ। हामीलाई यो अघि त्यहाँनिर जाम भएर यहाँ सर्ट कताको बाटो लानुहुन्छ दाजुले लानुभयो के जान्थ्यो तपाईँको दाजु भन्नु त?
2 घन्टा यहाँ छोडेर म कतिखेर फर्किनु भन्नु त?
भोलि जानु,
मैले मान्छे पाउँदिनँ भन्ने थाहा हुँदैन मलाई।
भोलि लानु, हामीलाई नै लगेर जानु।
अब 5 मिनट नछोडिदिने मान्छेले 3 घन्टा
म त भोलिको मान्छेले त मलाई मार्छ त।
ए
भोलि हामी फर्किहाल्थ्यौँ, भोलि हामीले जान्छौँ नि, के छ?
भोलि अप एन्ड डाउन छ मान्छे। होइन, भोलि अप एन्ड डाउन छ क्या।
अप एन्ड डाउन छ अरे भोलिको।
छ नि मलाई। अहिले यहाँ बसेर के भन्छ, जाब सकिन्छ।
खै हौ, यहाँ चाहिँ ऐसेलुहरू रहेछ छेउछेउमा भिडियो गर्नु पर्यो, ऐसेलुको बोर्ड देखाउनु पर्यो भनेको खै दाजुले 5 मिनट रोकाउनुहुन्न। पिसाब पनि कसरी आउँदैन, पिसाब आयो भन्नु नि हौ,
पुरा अगाडि बढाउनु, तपाईँको छेउमा हुनुहुन्छ।
अहिले भर्खर रोकेको नि त।
पिसाब पनि आउँदैन यही बेला।
पिसाब आएर त्यो बाटोमा कहाँ रोकिदिनु भन्नु त?
रोक्यो भने हामी लड्थ्यौँ नि त, तल छिरेर
आम्मा, जे पाए त्यही बोल्यो।
5 मिनटको लागि
हाम्रो ड्राइभर दाइले गाडी नरोकाइदिनु भएर कतै केही ऐसेलु भनेको चाहिँ ऊ त पहेँलो फुल्दै गरेको रहेछ है, फल्दै गरेको देखिँदैन है, देखेन होला कुन पहेँलो कुन पहेँलो भने दाइले रोकाइदिए त। माथि पाउँछ पाउँदैन दाजु? तिनजुरे वाइट वाइट हो त्यो।
ठ्याक्कै छेउले के
अगाडि पिङ छ हौ।
ओए
मेरो अनुहार देख्छौ?
के अरे म चाहिँ यो क्याप्चर गर्नु खोजेको गुराँसको झनै यहाँ दाइको अनुहार मात्रै देखेँ। त्यो बोर्ड कस्तो त्यो बाटैभरि छ?
गुराँस यो बाटोमा छ त हौ, आम्मा कति हो गर्नु न। अहिले अब
ए बाटैभरि छ अरे। नआत्तिम नआत्तिम। हामी कहिले केही नदेखेको मान्छे पऱ्यो नि त दाजु, त्यही भएर आत्तिँदै भिडियो गरेको।
गुर्जीको मुख पो देखाइदिन्छ गुराँस भनेर।
के को बोर्ड? ए ऊ यो रातो होइन यहाँ रियाक्सन
बल्ल देख्यो।
राम्रो राम्रो
आज त शनिबार मान्छे छैन त हौ।
जानु हुने रोकिदिनु हुने
ऊ यहाँबाट देखिन्छ यहाँ। तपाईँ माथिबाट हिँड्दै आएर हिँड्दै आउँदै घुम्दै आउने हो क्या।
यहाँ तल
यो आरएन गार्डनमा त केही पनि रहेन रहेछ।
आरएन गार्डनमा चाहिँ के छ?
छैन अरे यहाँ केही पनि।
त्यो उयो त्यो चौरी मात्रै हो।
कि टिकट काट्नुपर्छ अरे के सुने, टिकट काट्नुपर्छ अरे हेर्दा।
पैसा अलिकति ल। हजुर, पैसा लाग्छ भित्र छिर्नु लागि।
गुराँसै गुराँसै साथीहरू।
प्रायः घुमिरहेको छ नि त आइरहेको त।
यो चाहिँ यता चाहिँ आरएन गार्डन छ अरे।
यो आइरन गार्डन यता हो।
भोलि त हिँड्दै आएर हेर्नुपर्छ क्या र हौ। गुराँस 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 बनै रमाइलो कोएली बोल्दा
रमाइलो।
स्वर फेरि कोइली जस्तै आउँछ।
मनै रमाइलो।
अगाडि हेर्नु,
मुस्कुराउँछ
भमराले
फर्किन्छ।
भुनभुन गरेर
यही होला आरएन गार्डन यही हो।
गुराँस। ए यता पनि रहेछ गुराँस।
आरएन गार्डन यही हो क्या। यो
यही हो दाइ कम्पाउन्ड।
यही हो आरएन गार्डन।
ए यो आरएन गार्डन।
गुराँस
घाम पनि लाग्यो
सेतो पनि रहेछ हौ।
सेतो पनि छ।
अँ रहेछ।
सिम्बल हो क्या, धेरै गुराँस मात्रै छैन क्या।
हामी यति भयो भने त हिँड्दै हिँड्दै आउँदा नै हुन्छ क्या।
हिँड्दै आउँदा भोलि 5 बजे उठेर।
हुन्छ क्या।
4 बजे भन्नु न, 4 बजे उठेर।
साथी गर्नु
यहाँबाट चाहिँ पिच बाटो सुरु भयो क्या।
अब पिच बाटो, अब यो पिच हो यहाँदेखि
यो पिच यहाँदेखि चाहिँ पिच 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 यस्तो
साथी हुनु सहारा हुन्छ क्या आफूलाई पनि होइन।
यस्तै पछि माथिसम्म।
बस्न पनि छ।
अब चाहिँ हामी पिच रोडमा हिँड्यौँ तिनजुरे जानुको
हो
धेरैजना भयो भने हिँड्न पनि मजा आउँछ।
लागि। यो चाहिँ पिच रोड अरे दाजुले भन्नुभएको,
नछुटौँ ल,
एउटै रुम।
दाजुको पिच रोड अरे।
हामी यत्तिकै आउनुपर्छ है।
गुराँस टिप्यो भने 2500 छ है, धेर छैन।
मार्छ नि
2500 हो गुराँस टिप्यो भने।
तपाईँलाई त्यहाँ माइक गर्दै राखेको हुन्छ, गुराँस नटिप्नु होला यति फाइन भनेर माइक गरेको गरेको।
यता यो टिप्नु पाइँदैन यो यहाँको त पाइन्छ होला नि त।
हामी टिप्दिनौँ नि त।
गुराँस कहीँ टिप्नु पाइन्न क्या, देख्यो भने डराउँछ।
ए यहाँबाट पनि जाने रहेछ
मान्छेले त्यही हो नि त,
नदेखाइकन टिप्ने हामी
यता चाहिँ भर्खर फुल्दैछ, बुझ्नुभयो?
आएर कि हेर्न आएको हुन्छ नि मान्छेले।
हिँड्दै हिँड्दै।
यता भर्खर फुल्दैछ ल, यो कस्तो भरिलो छ।
अब हेर एउटा आएर टिप्छ, अर्को आएर टिप्छ, अर्को आएर टिप्छ, त सकिन्छ नि त।
दाइ त्यो सिँढी चढेर चाहिँ कहाँ जाने हो त्यहाँ?
त्यो मन्दिर छ माथि कता होला, म त गएको छुइनँ।
मान्छे नि मन्दिर माथि हो
तपाईँहरूलाई जाने बाटो त मसम्म चाहिँ म लगिदिन्छु।
यसपालि ढिलो फुल्यो हो त्यसो भए।
यतातिर भर्खर फुल्दैछ क्या, फुलेको
दाइ तपाईँहरूको लागि त पानीको परेर होला है यहाँ।
उहाँहरूलाई त केही लाग्दैन नि।
पानी परिरहेको अहिले।
हाम्रो लागि त गुराँस।
के अरे भन्नु त फेरि?
खाइयो खाइयो भनेर खाइयो खाइयो।
यो चाहिँ काट्यो भने टिकटकमा लगाइदिने बेला हो।
पिङ्क कलरको पनि भन्यो।
बाटो चाहिँ तर खराब यस्तो रहेछ यतातिर।
मैले त बल्ल हाँस्नु
हँसाएर छोड्नु न हाँस्नु।
यस्तो यस्तो नबुझ्ने यार दाइ।
हो, मैले पनि त्यही विचार गोली पनि भएको छैन होइन।
मैले नि
अरूको भिडियो र फोटो हेर्दा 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 होइन अरूको भिडियो हेरेर फोटो हेरेर
हेर्नु त्यसरी उहाँ ड्रेस लिएर उहाँ सबैजना फोटो खिच्दैछन्। हेर्नु त ड्रेस लिएर। ओहो, यहाँ आएर त कति आनन्द फिल भयो यार।
ड्रेस पनि लिएर आएको भए हुने रहेछ।
मलाई त यहाँ कति घरदेखि हिँड्नेदेखि कति घर पुगौँ जस्तो फिल भएको थियो। यहाँ आएर त्यतै बसौँ बसौँ लाग्न थाल्यो।
बस्नु हौ यता
यो दिदी दादा चाहिँ फर्किने कुरो
म त अनि फर्क्यौँ फर्क्यौँ लागिरहेको थियो।
अब अहिले नफर्किने अब
अब तर हेरौँ कस्तो छ अवस्था।
दाइले भात नाच्नु क्या।
नाचेको हेर्नु न, नाच्नु त्यहाँ गएर एकछिन। यो 5 मिनट रोक्दैन, हामी नाचेर आउँछ।
सबै
हामी गएर नाच्ने
सबै यहाँ हेर्नु।
5 मिनट रोक्नु, नाचेर आउने क्या।
दाइ 5 मिनट रोक्ने कि हामी नाचेर
होइन,
त्यसलाई रमाइलो लागिरहेछ, यसले मलाई चिनेको छ।
सबैलाई रमाइलो लागिरहेछ। आजको फुल इन्टरटेनर भनेको तपाईँ हो आजको हाम्रो, होइन?
राम राम
अहिले उत्रेपछि ल, उत्रेपछि
अहिले एकछिन फोनमा बोल्दाखेरि स्वर पनि आउँदैन त्यति कराएपछि।
कलर
फोन हामीलाई कसरी बोल्छ र?
कलर कलर ओइ समीक्षा,
घरको मान्छे
राम बोल्नु परेको छैन, हामी बोल्नु हिँडेको।
आमामा,
भिडियो कलमा इसाराले बोल्नु पर्छ नि फेरि।
यो बाटो चाहिँ मलाई दिनुपर्ने अवस्था देखेँ मैले यहाँनिर चाहिँ। यस्तो पर्यटकीय टुरिज्म एरिया, यो टुरिस्ट एरिया हो नि त।
हामी जाने हो यताबाट हिँड्दै।
यस्तो एरियामा चाहिँ बाटो
पहिला बसेन व्यवस्था गर्नु।
जानु कुद्दै जानु, हिँड्दै जानु।
चाहिँ
बाटोतिर होइन, गाडी त बाटो त खोज्नु आउँछ नि त।
साइड दिँदै
घाम लाग्दिनु पर्छ क्या।
हामी माथि चाहिँ कहाँ जाँदैछौँ अझै? हाम्रा दाजुलाई पनि माथि लग्नु हुँदैछ। माथि चाहिँ कहाँ हो? हो ल, यस्तो दामी देखेको छ नि गुराँस फुलेर,
हेलो हेलो
सानो सानो यत्रो यत्रोमा पनि फुलिरहेछ कि।
के अरे हामी कहाँ किताबहरू नि,
के अरे आज इबीमा भोलि टिभीमा, होइन?
त्यही भएर हामी नआएको।
त्यसो भन्नु हुँदैन।
त्यही भएर हामी 1000 रुपियाँ तिरेर दाइकै गाडीमा आएको कि।
दाजुले 5 मिनट रोकिदिनु भएन।
जान्छ हौ जाम त अगाडि सबै बस ल बस लागिरहेछ।
कसको जोक मान्छ। माथि चाहिँ यहाँ मन्दिर छ अरे पाथिभरा माताको। अनि अब यसो खाजा खाइहाल्यो अघि साथीहरू, यसो बाहिर बाहिर यसो दर्शन मात्रै गरेर आउनु पर्यो, अब के गर्नु होइन। तर कतिखेर उत्रेर फोटो खिचौँ जस्तै भइसक्यो मलाई चाहिँ।
किन सकिन्छ जाने भन्छ क्या।
बाटो चाहिँ खतरनाक रहेछ माथि मन्दिर जाने चाहिँ।
त्यसलाई नभेटे भएको छैन त। नानी त्यसलाई खोजेर हो नि।
हामी चाहिँ फाइनल्ली आइपुग्यो।
मैले सोचेको यता चाहिँ लुगा फेरेर घुम्ने सोच्थेँ।
तल गएर
मेला रहेछ त यहाँ।
मेला मेला सबै उर्लेर आएको
झरिदिनुहोस् त।
झर्नु, ए
ए झरेर हाम्रो यहाँ चाहिँ यहीँसम्मको हो।
हजुर
एकछिन झर्नु कि। हाम्रो चाहिँ यहाँनिर 1000 रुपियाँ कति रुपियाँ सक्यो अरे हाम्रो? 1000 रुपियाँ सक्यो होइन?
1000 सक्यो।
1000 रुपियाँ सक्यो। अब चाहिँ हामी यहाँदेखि हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ माथि पाथिभरा माताको मन्दिर माथि रहेछ।
तिमीलाई जुत्ता सजिलै भयो।
बल्ल जाडो भयो है अब चाहिँ। यस्तो रहेछ है ठाउँ चाहिँ।
घाम लाग्दै लाग्दैन यहाँ लाग्न।
घामै लाग्दैन भनिसकेँ यहाँनिर घामै लाग्दैन अरे। यो चाहिँ के भन्छ सिस्नु, यसकै बनाउँछ लुगा, के अरे कुन चाहिँ लुगा बनाउँछ नि, यही हो लुगा बनाउने सिस्नु, अल्लो अल्लो सिस्नु भन्छ यसलाई होइन। अल्लो कसरी छोड्नु हो पसलमा?
औँसी हुँदा के के पसलमा गर्मीले पाक्यो भन्दै आएको हेर्नुहोस्।
मेन गेट चाहिँ यता रहेछ, हामी चाहिँ यताबाट है।
अनि स्वास यताबाट पनि आएँ मैले, यताबाट पनि आएँ, यति मात्रै हिँड्नु परेको भए हामीले
समीक्षा त हिँड्नु सक्दैनस् कि क्या हो? अनि यति हिँड्नु पनि स्यासा छ र कति खबर
मान्छे काङ्ग्रेस भयो फेरि।
क्या शीतल भयो। जय अलिक तर नकुद, स्यासा हुन्छ है, नकुद नकुद।
हिउँ हिउँ भरेमा हिउँ चिप्लिन्छ।
खै त माइजूहरू।
जाने बाटो छ यहाँ मुनिबाट।
चढेर। चढेर जानु न अब।
कहाँबाट जाने होला?
चढेर अब।
कहाँ छ यहाँबाट?
उतामा परबाट। चाहना।
होइन, यता फुकालौँ होला हौ। पाथिभरा माता भगवती माताको दरबार। होइन हौ, फुकालेर जाऊँ कि के गरौँ हौ? बस्ने नबस्ने तिमीहरू? चप्पल। यता त फुकालौँ होला हौ, अब त यहाँ फुकालौँ न। ऊ पर पनि बस्नु ठाउँ रहेछ होइन। भक्तजनहरू चाहिँ यहाँ गर्नुहुँदैछ। बाहिर बाहिर पूजा गरौँ न। खै कसरी गरौँ पूजा, केही छैन त। यसो गर्दै अब यसो गर्दै हिँड्नु त होला नि अब। मेरो साटो भयो। मम्मी मेरो माताहरू त्यसरी उत्रिन्छ हेर। ल यहाँ चाहिँ हामी टिका लाउँदैछौँ गुरुबाकोपट्टिबाट। जाऊँ अब, दर्शन पनि गरियो। कहाँ अँ भयो हो, ढोगिराख्यो होइन।
त्यहाँ ढोगिहाल्यो।
नुन खाएकोले भित्र पस्नु हुँदैन अरे।
बेकार खाना आएको नि पुरा है।
म त नखाम भनेको कि अब बस्नु पऱ्यो, अब बसेर भोलि बिहानै पूजा गर्न जाऊँ कि जस्तो लाग्दै थियो होइन। फेरि बाबा ए गाडीवालाले त के के भयो भयो आज ठिकै छ।
मलाई नि मैले त खाना त खाइनँ, खाना त पखाएर।
जे भए पनि भएको सादा तर के अरे अब रोक्नु भइहाल्यो। सक्यो। यहाँ चाहिँ यस्तो हावा चलेर अंशु।
के को बोल्छौ? खिच्नु नि, बस्नु त बस्नु त, बब्बाल आउने रहेछ। बब्बाल।
ऊ पर चाहिँ गुराँस टिप्नु भएछ। यहाँ चाहिँ गुराँस टिप्नु मनाइ छ, माया पाइँदैन। गुराँस टिप्यो भने चाहिँ फाइन छ, फाइन छ होइन। उहाँहरूले चाहिँ गुराँस टिप्नु भएछ। कति फाइन छ अरे गुराँस टिप्यो भने? 2500, 2500 फाइन छ अरे। उहाँहरूले चाहिँ गुराँस टिपेर बर्बाद पार्नु भएछ। हजुरहरू पनि आउनुहुँदैछ भने गुराँस नटिपिकन इन्टरटेन फोटोसोटो खिच्न सक्नुहुन्छ।
ल भाइ खायो खायो।
हाम्रो राष्ट्रिय फुल लाली गुराँस।
लाउनु ल्याएको
हजुर ए हामीलाई जहाँ साइड लाउनुहुन्छ ए छिरौँ न छिरौँ, हामी चाहिँ यहाँ दाइहरूलाई लिफ्टमा आएको तर ऊ टिममा चाहिँ साइड लाउनु ल्याउनु भएको अरे।
हो यो जहाँसम्म साइड लाउनु त्यसमा पुर्याइदिनु।
तपाईँहरू आजै फर्किने हो नि?
कहाँ फर्किने आज?
धनकुटा।
कहाँ घर? ए तपाईँहरू त गाडी फुल हुनुहुन्छ होला होइन? अनि
स्कुलबाट आउनुभएको।
ए
अनि यसलाई लिफ्टमा आएको
आजको दिन चाहिँ के भइदिएको? आजको दिन चाहिँ के भइदिएको क्या यस्तो?
पुरा लिफ्ट दियो। लिफ्ट पनि फेरि एकछिन मागेर आइ। यति भए पनि अलिक तल गएर खिचौँ न, त्यो अघि मान्छेहरू धेरै थियो नि, हो त्यहाँनिर क्या।
पानी पऱ्यो भने हामी के गर्नु? कहाँ गाडी?
पानीको टेन्सन। आज चाहिँ यो दिन के हो पनि यस्तो, हामी घुम्न आएका दिन यस्ता भएका। लाली गुराँसै लाली गुराँस छ, तर दिन चाहिँ यस्तो भयो नि आज। फोटो खिचिदिनु।
त्यस्तै गर्नुपर्छ।
अब जानु
भागौँ, अब जानु, यहाँ बस्ने अवस्था। तपाईँले फोटो खिच्नुभयो त?
खिचिएन हाम्रो गुराँससँग फोटै छैन साथीहरू, किनभने मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो झ्याप्पै भइदियो हो।
अनि खिच्न आएको कुरासँग फोटो खिचेको छैन।
अहिले भर्खर 2:30 हुँदैछ, अँध्यारो रात परिसक्यो। अनि हामी चाहिँ अब
यो टेम्पोहरू पनि प्याक होला।
अनि जाम भनेर भन्नुहुँदैछ दिदीहरूले, तल गएर बसौँ अनि तल गएर भोलि बिहान आम्ला टेम्पोको भाडा तिरेर भन्नुहुँदैछ। अब त्यसै गर्नु आँटेको हामी पनि।
अब भिज्यो भने के?
यो मेरो त झन्
हामी जाउँ आऊ जाउँ। ए दिदीहरू, ए दिदीहरू आइहाल्नु त। के हो यो? असिना असिना पानी पर्यो, लौ जा, असिना पानी पर्यो। जाऊँ। तपाईँहरू कहाँसम्म अरे गाडी मिलेन?
तपाईँको मिलेन, अलिक एङ्गल मिलेन। यसरी गर्नु न सिधा
यसरी त गरिरहेको छु त, अब चाहिँ मिल्यो।
सिकाउँदैछौ।
हामीलाई तल पुऱ्याइदिएर आउनु न हौ।
के गर्दा पनि
ल ल आउनु। के भयो फेरि त्यहाँ रोकाएको रोकै भयो त?
ढिलो भइसक्यो।
मजाको भिडियो बनाउन हामी पनि आएको। यी हेर्नु न यस्तो भयो मौसम, रात परेर धोका दियो मौसमले, पुरै रात परिसक्यो आज। 3 बजे नै त रात पर्दैन नि त अरू बेला। आज चाहिँ यो के हो के हो यस्तो, गाडी पनि पाइँदैन रहेछ यहाँदेखि तल जाने। के भयो? आइपुगेँ म, जाउँ जाउँ। लाइटहरू दिउँसै लाइट बालेर हिँड्नु पर्दैछ यहाँ गाडीहरूले पनि। हाम्रो हालत चाहिँ यस्तो भइरहेको छ यहाँ। यहाँ होइन, अलिक तल हो।
असिना परो, असिना लागेर अहिले यहाँनिर चाहिँ टक्क सबैजना हामी आश्रममा बसिसकेको अवस्था, सबैजना बिजोग भएको अवस्था छौँ हामी।
लुगा एउटा दुलाई दुलाई म भर्खरको दुलाई हो, 5 वर्ष अगाडि,
यता दुलै नयाँ नयाँ दुलै कति वर्ष अगाडि ल बुढी भएछौ त्यसो भए।
5 वर्ष अगाडि।
सबैजना यता उत लागिराख्नु भएको छ पानी परेर। कहिले अँध्यारो भयो, अहिले कहिले खुलो, यहाँ सबजना रमाएर आमा अहिले कस्तो अँध्यारो थियो राम, अहिले कहिले खुलो। वा अब चाहिँ फोटो खिचिन्छ। अहिले कहिले खुल्यो आमामा, अघि अँध्यारो भइसकेको थियो। यहाँको अवस्था त थाहा नै नहुने क्या, अहिले अँध्यारो अहिले उज्यालो। के हो यस्तो भाग पारो फेरि अहिले कहिले पानी, अहिले पानी असिना पानी परेर सेतामै भइरहेको छ। अहिले चाहिँ
6% कति छिटो छिटो ल।
6% छ। लु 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 बाटोको हालत चाहिँ यस्तो भएछ पानी परेर। अनि यहाँ धन्न उहाँहरूले लिफ्ट दिनु भएर यहाँ चढेर आउँदैछु, तल जाँदैछु। कहाँको जानुपर्ने फेरि? कहाँ अरे तल?
हिले सिधुवा बसन्तपुरे।
ए होइन हौ, यहाँ तल बसन्तपुर जानुपर्ने। अब त्यहाँ गएर होटल खोज्नुपर्ने। यहाँ टक्क निकै बाटो रहेछ होइन, यहाँ आइपुग्यौँ।
ए निकै बाटो
अनि होटल खोज्न जाँदैछौँ। नबनाउनु अनि बिजुली परेको अनि देखाउनु परेन यस्तो अवस्थामा। हामी चाहिँ यहाँ रुम बल्ल बल्ल भेट्यौँ। अनि चाहिँ कमन रुम रहेछ। बहिनीहरू पनि आउँदैछन्, भाइ बहिनीहरू पनि। अब कतिजना अटिन्छ के हुन्छ। आज ममा आज त रुम पनि नपाएको उस्तै बिजोग भएको उस्तै आमामा। तर बिजोग हुँदैन, समीक्षै रमाइलो भयो, मलाई चाहिँ रमाइलो लागिरहेछ आज।
यस्तो मलाई त लास्ट गाह्रो भयो
किन?
भिजा पाएर त्यहाँ किन्नु भयो कहीँ हो?
काइँयो किनेको।
यो दिदीले त
म चाहिँ यहाँ उहाँहरूलाई रिसिभ गर्न आएर यहाँ काइँयो किन्नुपर्ने थियो।
ओइ मरे है म त।
यसलाई कट्टु खोजेको भेटिएन, 400-500 मात्रै भन्नु, 400-500 मात्रै पर्दो रहेछ नि, त्यही भएर पर्दैन।
यहाँ होला त कट्टु, यहाँ छैन कट्टु। कति हो हजुर?
अनि हामी चाहिँ अब यता यो के अरे बसन्तपुर घुमेर अब जाँदैछौँ।
यहाँ कट्टु छैन। ओ यहाँ छ अरे त कट्टु।
कहाँ बस्नु भएको छ तपाईँहरू?
पेमा पेमा होइन, पेमा भने जस्तो लाग्यो होटलमा।
उपर। कहाँ? उता उता देखाउनु परेन यहाँ दुईजना।
मोबाइल चाहिँ किन ठाड्यो? भ्लगमा नि हौ। साथी भेट्यो भनेर होला।
हामी यतिजना चाहिँ एक ठाउँ बस्ने, दुईजना एक ठाउँ बस्ने,
होइन कट्टु किन्न गएको 200को कट्टु 400।
भोलिसम्म घुम्ने, भोलि कतिखेर घुम्ने?
त्यही भएर नकिने आएको।
तपाईँहरू फेरि भोलि जाने?
नजाने अरे तिनजुरे। हामी चाहिँ कहिले नआएको ठाउँ पनि आइयो तिनजुरे। लाइफमा फर्स्टचोटि हो म चाहिँ यहाँनिर। अनि फर्स्टचोटि हल्ला नगर्न, कति हल्ला गरेको हौ। फर्स्ट टाइम आएको अनि फर्स्ट टाइममा बिजोग भयो होइन साथीहरू। जस बिजोग बिजोग भयो नि तर रमाइलो हुँदैछ। त्यही हो, हजुरलाई कस्तो लाग्दैछ मेरो भ्लग हजुरहरूले पनि इन्जोय गर्नु होला। यदि हजुरहरू चाहिँ तिनजुरे आउनुहुँदैछ भने चाहिँ फर्स्टमा चाहिँ आएर टक्कसँगले यहाँनिर के अरे यो ठाउँको हाम्रो बसन्तपुरमा हजुरहरू बस्दा बस्दै आउनु होला। बसन्तपुरमा टक्क आएर पहिला बुक गर्नु होला होटल होइन रुम। अनि त्यसको बादमा चुम्लुङ पार्क जानु होला। चुम्लुङ पार्क ए चोलुङ हो, चोलुङ पार्क जानु होला।
चोलुङ हौ चोलुङ।
म चाहिँ चुम्लुङ कि चुम्लुङ भन्दैछु क्या, चोलुङ पार्क जानु होला। चोलुङ पार्क गएर अनि त्यही दिन स्टे गरेर बस्दा हुन्छ। अनि भोलि बिहानै अनि हजुरहरू चाहिँ माथितिर तिनजुरे गएर पूजासुजा पूजा गर्नुको लागि माथि मन्दिर छ, के को मन्दिर? पाथिभरा माताको मन्दिर छ, त्यहाँनिर पूजा गरेर अनि चाहिँ हजुरहरू मजाले त्यो तिनजुरेको त्यो के भन्छ लाली गुराँसको दृश्य हेर्दै आउनु होला भन्दै म हजुरहरूलाई सजेसन दिन चाहन्छु। किनभने हामीले आज महा दुःख पायौँ, भगवान् कसैले नपाएको दुःख पायौँ साथीहरू। रुम पनि बल्ल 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 भेटेको हो। अब यति भन्दै मेरो आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। अहिले हजुरहरूले अहिलेसम्म हेरेर साथ दिनु धेरै धेरै धन्यवाद भन्दै bye bye, see next video. अब हामी चाहिँ भोलि चाहिँ चुम्लुङ पार्क र लाली गुराँसको भिडियो आउनेछ है त। Wait for that. Bye bye.